के तपाईलाई थाहा छ मृत्युपछि तपाई कुकुर बन्न सक्नुहुन्छ? के तपाईलाई थाहा छ तपाई सुँगुर बन्न सक्नुहुन्छ, गधा बन्न सक्नुहुन्छ, किरा बन्न सक्नुहुन्छ? के यो डराउने कुरा हो कि सत्य? आज म तपाईहरूलाई गरुड पुराण, ब्रह्मवैवर्त पुराण र भगवद्गीताको आधारमा ठ्याक्कै बताउनेछु मृत्युपछि तपाई जनावर बन्ने सम्भावना कति प्रतिशत छ, कुन पाप गर्दा कुन जनावर बनिन्छ र सबैभन्दा महत्त्वपूर्ण कसरी यो सम्भावनालाई शून्य बनाउने। यो भिडियो तपाईहरूको जीवन परिवर्तन गर्नेछ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्त्यमा म तपाईहरूलाई एउटा यस्तो शक्तिशाली मन्त्र बताउनेछु जसले तपाईलाई जनावर योनिबाट बचाउनेछ। तर सावधान, यो भिडियो तपाईहरूलाई हल्लाउनेछ, डराउनेछ र जगाउनेछ। यदि तपाईहरू साँचो सत्य जान्न तयार हुनुहुन्छ भने मात्र अगाडि बढ्नुहोस्। अहिले नै सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बजाउनुहोस्। कमेन्टमा ओम नमो नारायणाय लेख्नुहोस् यदि तपाईहरू यो गहिरो सत्य जान्न चाहनुहुन्छ भने। नमस्कार दर्शक साथीहरू, भगवान कथा नेपालमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी सबैभन्दा डरलाग्दो तर सबैभन्दा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ, जनावर योनिमा जन्म। यो केवल कथा होइन, यो हाम्रो पवित्र शास्त्रहरूमा लेखिएको सत्य हो। म यो भिडियो बनाउँदा स्वयं डरिरहेको छु, किनभने जे म बताउँदैछु त्यो अत्यन्तै गम्भीर छ। तर तपाईहरूले जान्नै पर्छ, किनभने जानेर मात्र तपाईहरू बच्न सक्नुहुन्छ। सुरु गरौँ। तर पहिले एउटा प्रश्न, तपाईहरूलाई लाग्छ जनावर बन्नु सजिलो छ कि गाह्रो? धेरैले सोध्छन् यो धेरै कम हुन्छ, तर सत्य यो हो, यो धेरै सजिलो छ, धेरै सामान्य छ र यदि तपाई सचेत हुनु भएन भने तपाई पनि यसबाट बच्न सक्नुहुन्न। आउनुहोस् तथ्यहरूसँग सुरु गरौँ। पहिलो तथ्य, 84 लाख योनिहरू र मानव जन्मको दुर्लभता। ब्रह्मवैवर्त पुराणमा स्पष्ट रूपमा लेखिएको छ, यो संसारमा 84 लाख योनिहरू छन्, अर्थात् 84 लाख विभिन्न प्रकारका शरीरहरू छन् जसमा आत्माले जन्म लिन सक्छ। यी 84 लाख योनिहरू यसरी विभाजित छन्। 9 लाख जलचर योनिहरू, माछा, केकडा, झिङ्गा इत्यादि। 10 लाख वनस्पति योनिहरू, रुख, बिरुवा, घाँस, लता। 10 लाख कीट योनिहरू, झिङ्गा, उडुस, लुगाकिरा, माखुरा। 11 लाख पक्षी योनिहरू, सबै प्रकारका चराहरू। 30 लाख पशु योनिहरू, सबै प्रकारका जनावरहरू। 4 लाख मानव योनिहरू, विभिन्न प्रकारका मानव जातिहरू। गणना गर्नुहोस्, 84 लाख मध्ये केवल 4 लाख मानव योनि हो, अर्थात् मानव जन्म पाउने सम्भावना केवल 4.76% मात्र छ। बाँकी 95.24% जनावर योनि हो। यसको अर्थ के भयो? यदि तपाईले यो मानव जन्म गुमाउनु भयो भने अर्को जन्ममा तपाई मानव बन्ने सम्भावना केवल 5% छ। 95% सम्भावना छ कि तपाई जनावर बन्नुहुनेछ। यो डरलाग्दो तथ्य हो, तर यो सत्य हो। शास्त्रमा लेखिएको छ।
अब दोस्रो तथ्य, यमराजज्यूको न्याय र कर्मको गणना। गरुड पुराणमा लेखिएको छ कि जब तपाई मर्नुहुन्छ, तपाईको आत्मा यमराजज्यूको दरबारमा लगिन्छ। त्यहाँ चित्रगुप्तज्यूले तपाईको सम्पूर्ण जीवनको रेकर्ड पढ्नुहुन्छ। तपाईले गरेको हरेक पाप, हरेक पुण्य, सबै कुरा लेखिएको हुन्छ। अब यमराजज्यूले गणना गर्नुहुन्छ। यदि तपाईको पुण्य बढी छ भने स्वर्ग, यदि पाप बढी छ भने नरक, यदि बराबर छ भने तुरुन्तै पुनर्जन्म। तर यहाँ महत्त्वपूर्ण कुरा, स्वर्ग पनि अस्थायी हो, नरक पनि अस्थायी हो। दुवै ठाउँमा केही समय बसेपछि तपाई फेरि पृथ्वीमा जन्मिनुहुन्छ, पुनर्जन्म लिनुहुन्छ। र यहाँ प्रश्न आउँछ, कस्तो शरीरमा जन्म लिनुहुन्छ? यसको निर्णय कसरी हुन्छ? गरुड पुराणमा भगवान विष्णुज्यूले गरुडज्यूलाई भन्नुभएको छ, कर्मानुसारम गच्छन्ति नराह योनिषु योनिषु, अर्थात् मानिसहरू आफ्नो कर्म अनुसार विभिन्न योनिहरूमा जान्छन्। यो यमराजज्यूले निर्णय गर्नुहुन्न, यो स्वचालित प्रक्रिया हो। जस्तै पानी तल बग्छ, त्यसरी नै आत्मा आफ्नो कर्म अनुसार तल वा माथि जान्छ। अब तेस्रो तथ्य, कुन पाप गर्दा कुन जनावर बनिन्छ? यो सबैभन्दा महत्त्वपूर्ण भाग हो, ध्यान दिनुहोस्। गरुड पुराण र ब्रह्मवैवर्त पुराणमा विस्तृत रूपमा लेखिएको छ कुन कर्म गर्दा कुन जनावरको योनिमा जन्म हुन्छ। म तपाईहरूलाई सबैभन्दा सामान्य 15 पाप र तिनको परिणाम बताउँछु। तयार हुनुहोस्, यो डरलाग्दो छ। पहिलो, हिंसा र क्रूरता। यदि तपाईले जीवित प्राणीहरूलाई जानाजानी हानि पुर्याउनुभयो, कष्ट दिनुभयो, मार्नुभयो भने तपाई त्यही प्राणीको रूपमा जन्मिनुहुन्छ। गरुड पुराणमा स्पष्ट छ, शिकारीले हरिणलाई मार्यो, अर्को जन्ममा ऊ हरिण बन्छ र अरू शिकारीहरूले उसलाई मार्छन्।
कसाईले बाख्रा काट्यो, अर्को जन्ममा ऊ बाख्रा बन्छ र कसाई खानामा काटिन्छ। जो कुकुरलाई लाठीले पिट्छ ऊ कुकुर बन्छ र पिटिन्छ। यो प्रकृतिको नियम हो। जे तपाईले अरूलाई गर्नुभयो त्यही तपाईले भोग्नुपर्छ। दोस्रो, चोरी र बेइमानी। यदि तपाईले चोरी गर्नुभयो, ठगी गर्नुभयो भने विशेष योनिमा जन्म हुन्छ। सुनको चोरी गर्ने माकुरा बन्छ। माकुराको जालमा जस्तै ऊ लोभको जालमा अल्झिन्छ। खानाको चोरी गर्ने मुसा बन्छ, जहाँ सबैले खेदेर मार्छन्। कपडाको चोरी गर्ने कुडेलो बन्छ। अरूको सम्पत्ति हडप्ने किरा बन्छ माटोमा, किनभने ऊ माटो जत्तिकै तल्लो काम गरेको थियो। तेस्रो, झुट र गलत साक्ष्य। यदि तपाईले झुट बोलेर कसैलाई हानि पुर्याउनुभयो, विशेष गरी अदालतमा गलत गवाही दिनुभयो भने तपाई गुङ्गो जनावर बन्नुहुन्छ, जो बोल्न सक्दैन। गरुड पुराणमा लेखिएको छ, झुठा गवाहीले ब्राह्मणलाई फाँसी लगाएको मानिस अर्को जन्ममा गुङ्गो कुकुर बन्यो, जो भुक्न सक्छ तर बोल्न सक्दैन। चौथो, व्यभिचार र यौन दुराचार। यदि तपाईले अरूको पत्नीसँग वा पतिसँग सम्बन्ध राख्नुभयो भने तपाई बाँदर वा काग बन्नुहुन्छ, किनभने यी जनावरहरूमा कुनै नियम छैन, कोही पनि कोहीसँग पनि। यो अत्यन्तै निन्दनीय कर्म मानिन्छ र यसको सजाय पनि कठोर छ। पाँचौं, मादक पदार्थ र लतहरू। यदि तपाई मद्यपान, मादक पदार्थको दासत्वमा जिउनुभयो भने तपाई फोहोरमा बस्ने किरा बन्नुहुन्छ, किनभने तपाईको चेतना त्यति नै तल्लो स्तरको थियो।
छैठौं, पितृहरूको अनादर। यदि तपाईले आफ्ना आमाबुवा, हजुरबुवाको अनादर गर्नुभयो, कुटपिट गर्नुभयो, त्यागेर गएको छ भने तपाई कुकुर बन्नुहुन्छ, जसलाई आफ्नो सन्तानले नै लात हान्छन्। यो अत्यन्तै पीडादायक योनि हो। सातौं, ब्राह्मण हत्या। यदि तपाईले कुनै निर्दोष पण्डितज्यूको वा धार्मिक व्यक्तिको हत्या गर्नुभयो भने तपाई 7 जन्मसम्म कुकुर बन्नुहुन्छ। त्यसपछि पनि निम्न योनिहरूमा घुम्नुपर्छ। यो सबैभन्दा भयानक पापहरूमध्ये एक हो। आठौं, गाई हत्या। हिन्दू धर्ममा गाई पवित्र मानिन्छ। यदि तपाईले गाई मार्नुभयो भने तपाई आफै गाई बन्नुहुन्छ र धेरै जन्मसम्म त्यो योनिमा बस्नुपर्छ, जबसम्म त्यो पाप जल्दैन। नवौं, अतिभोजन र लोभ। यदि तपाई केवल खानको लागि जिउनुभयो, दिनभर खानको सोचमा रहनुभयो भने तपाई सुँगुर बन्नुहुन्छ, जो फोहोरमा पनि खान्छ, कुनै मर्यादा छैन। दशौं, क्रोध र हिंस्रकता। यदि तपाई सधैँ क्रोधित हुनुहुन्थ्यो, कुटपिट गर्नुहुन्थ्यो, डराउनुहुन्थ्यो भने तपाई हिंस्रक जनावर बन्नुहुन्छ। बाघ, भालु, सर्प, जो आफ्नो क्रोधको कारण सधैँ मार्न वा मारिन डराउँछन्। 11औं, आलस्य र निकम्मापन। यदि तपाई केवल सुत्ने, खाने र केही नगर्ने जीवन बिताउनुभयो भने तपाई ढिलो चल्ने जनावर बन्नुहुन्छ, गोही, सुस्त भैँसी वा ढिला चल्ने प्राणी। 12औं, ईर्ष्या र द्वेष। यदि तपाई अरूको सफलतामा जल्नुहुन्थ्यो, षड्यन्त्र गर्नुहुन्थ्यो भने तपाई सर्प बन्नुहुन्छ, जो जमिनमा घस्रिन्छ र सबैले डराउँछन्। 13औं, अभिमान र घमण्ड। यदि तपाई अति घमण्डी हुनुहुन्थ्यो, सबैलाई तुच्छ ठान्नुहुन्थ्यो भने तपाई गधा बन्नुहुन्छ, जसलाई सबैले बेवकुफ भन्छन् र बोझ बोकाउँछन्। 14औं, अज्ञानता र अन्धविश्वास। यदि तपाई पूर्ण अन्धविश्वासमा जिउनुभयो, कुनै ज्ञान खोजेनौ भने तपाई गाई भैँसी जस्तो जनावर बन्नुहुन्छ, जसलाई केही थाहा छैन। 15औं, जनावर जस्तो जीवन। यो सबैभन्दा महत्त्वपूर्ण बुँदा हो, सुन्नुहोस्। यदि तपाईले मानव भएर पनि जनावर जस्तो जीवन बिताउनुभयो, केवल 4 काममा लाग्नुभयो, खाने, सुत्ने, सम्भोग गर्ने र डराउने, यदि तपाईको जीवनमा कुनै उच्च उद्देश्य थिएन, कुनै आध्यात्मिकता थिएन, कुनै मानवता थिएन भने तपाई निश्चित रूपमा जनावर बन्नुहुनेछ, किनभने तपाई जीवितै जनावर नै हुनुहुन्थ्यो, केवल मानव शरीर थियो। अब चौथो तथ्य, जनावर योनिको पीडा के हो? धेरैले सोध्छन्, जनावर बने पनि के भयो, खान पाइयो, सुत्न पाइयो। तर सत्य यो हो, जनावर योनि अत्यन्तै पीडादायक छ। गरुड पुराणमा लेखिएको छ। पहिलो, जनावरहरूलाई बोल्न सक्ने क्षमता छैन, उनीहरूलाई पीडा भइरहेको छ तर बताउन सक्दैनन्। दोस्रो, उनीहरूलाई सोच्ने समझ्ने क्षमता अत्यन्तै सीमित छ, उनीहरू आफ्नो अवस्था बुझ्दैनन् तर भोग्छन्। तेस्रो, उनीहरूलाई सधैँ डर हुन्छ, कहिले मारिने, कहिले खाइने, कहिले पिटिने थाहा छैन। चौथो, उनीहरूको आयु पनि छोटो हुन्छ, र बारम्बार जन्म मृत्युको पीडा भोग्नुपर्छ। पाँचौं, उनीहरूले कुनै पुण्य कमाउन सक्दैनन्, केवल भोग्छन्, त्यसैले निस्कन धेरै समय लाग्छ।
अब पाँचौं तथ्य, जनावर योनिबाट निस्कन कति समय लाग्छ यो सुन्दा तपाईहरू स्तब्ध हुनुहुनेछ। ब्रह्मवैवर्त पुराणमा लेखिएको छ कि जनावर योनिमा जन्मिएको आत्माले पुनः मानव योनि पाउन न्यूनतम 84 लाख जन्म लिनुपर्छ। अर्थात् तपाईले सबै 84 लाख योनिहरू घुम्नुपर्छ। किरादेखि सुरु गरेर बिस्तारै माछा, त्यसपछि वनस्पति, त्यसपछि पक्षी, त्यसपछि पशु र अन्ततः मानव। यो यात्रा करोडौं वर्ष लाग्न सक्छ। कल्पना गर्नुहोस्, एकपटक जनावर योनिमा गएपछि करोडौं वर्षसम्म फर्कन नपाउनु, यो कति डरलाग्दो छ। यसैले शास्त्रहरूमा बारम्बार भनिएको छ, मानव जन्म अत्यन्तै दुर्लभ छ, यसलाई व्यर्थ नगर्नुहोस्। अब छैठौं तथ्य, के तपाई पहिले नै जनावर बन्ने बाटोमा हुनुहुन्छ? यो आत्ममूल्याङ्कनको समय हो। इमान्दारीपूर्वक जवाफ दिनुहोस्। के तपाई नियमित रूपमा हिंसा गर्नुहुन्छ? प्राणीहरूलाई कष्ट दिनुहुन्छ? के तपाई चोरी गर्नुहुन्छ? ठगी गर्नुहुन्छ? बेइमानी गर्नुहुन्छ? के तपाई झुट बोल्नुहुन्छ, विशेष गरी कसैलाई हानि पुर्याउने झुट? के तपाईमा व्यभिचार, यौन दुराचार छ? के तपाई मादक पदार्थको दास हुनुहुन्छ? के तपाई आफ्ना आमा बुवाको अनादर गर्नुहुन्छ? के तपाईमा अति लोभ छ, भोजनको लोभ, पैसाको लोभ? के तपाई क्रोधी हुनुहुन्छ, हिंस्रक हुनुहुन्छ? के तपाई आलसी हुनुहुन्छ, केही गर्न चाहनुहुन्न? के तपाईमा ईर्ष्या, द्वेष छ, अरूको भलाइ सहन सक्नुहुन्न? के तपाई अभिमानी हुनुहुन्छ, घमण्डी हुनुहुन्छ? के तपाईको जीवन केवल चार कुरामा सीमित छ, खाने, सुत्ने, सम्भोग र डराउने? यदि यी मध्ये 3 वा बढी प्रश्नको जवाफ हो छ भने सावधान, तपाई खतरनाक क्षेत्रमा हुनुहुन्छ। तपाईले अहिले नै परिवर्तन गर्नुपर्छ, नत्र अर्को जन्म जनावर योनिमा पक्का छ। लाइक बटन थिच्नुहोस् यदि तपाईहरू आत्ममूल्याङ्कन गर्न तयार हुनुहुन्छ भने। अब सातौं तथ्य, जनावर योनिबाट कसरी बच्ने? यो सबैभन्दा महत्त्वपूर्ण भाग हो। गरुड पुराणमा भगवान विष्णुज्यूले गरुडज्यूलाई 10 उपायहरू बताउनु भएको छ। पहिलो, अहिंसा। सबै जीवित प्राणीहरूप्रति दया राख्नुहोस्। कुनै पनि प्राणीलाई जानाजानी हानि नपुर्याउनुहोस्। माछा मासु कम गर्नुहोस् वा छोड्नुहोस्। किरा फटेङ्ग्रा पनि जानाजानी नमार्नुहोस्। दोस्रो, सत्य। सधैँ सत्य बोल्नुहोस्, चाहे जति गाह्रो होस्। झुट कहिल्यै नबोल्नुहोस्, विशेष गरी कसैलाई हानि पुर्याउने झुट। तेस्रो, अस्तेय। कहिल्यै चोरी नगर्नुहोस्, बेइमानी नगर्नुहोस्, इमान्दार तरिकाले कमाउनुहोस्। चौथो, ब्रह्मचर्य। यौन संयम राख्नुहोस्। विवाहित भए आफ्नो पति पत्नीमा मात्र सीमित रहनुहोस्। पाँचौं, अपरिग्रह। अति लोभ नगर्नुहोस्, आवश्यकताभन्दा बढी सञ्चय नगर्नुहोस्। छैठौं, मातापिताको सेवा। आफ्ना आमा बुवा, हजुरबुवाको सेवा गर्नुहोस्। उहाँहरू जीवित देवता हुनुहुन्छ। सातौं, दान। नियमित रूपमा दान गर्नुहोस्, गरिबलाई सहयोग गर्नुहोस्। आठौं, भगवत स्मरण। प्रतिदिन भगवानको नाम लिनुहोस्। राम, कृष्ण, शिव, कुनै पनि नाम, तर नियमित रूपमा लिनुहोस्। नवौं, शास्त्र अध्ययन। गीता, रामायण, भागवत यी ग्रन्थहरू पढ्नुहोस्, सुन्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस्। दशौं, सत्सङ्ग। राम्रो मानिसहरूको सङ्गत गर्नुहोस्, बुरो सङ्गतबाट टाढा रहनुहोस्। यदि तपाईले यी 10 कुरा पालन गर्नुभयो भने तपाई न केवल जनावर योनिबाट बच्नुहुन्छ, तपाई माथि माथि उठ्नुहुन्छ र अन्ततः मोक्ष प्राप्त गर्नुहुन्छ।
अब आठौं तथ्य, शक्तिशाली मन्त्र जुन तपाईलाई बचाउँछ। गरुड पुराणमा एउटा विशेष मन्त्र दिइएको छ जसले जनावर योनिको भयबाट मुक्ति दिन्छ। यो मन्त्र हो ओम नमो भगवते वासुदेवाय नमः। यो भगवान विष्णुज्यूको मूल मन्त्र हो। यसको शक्ति अपार छ। यदि तपाई यो मन्त्र प्रतिदिन 108 पटक जप गर्नुहुन्छ भने तपाईको सबै पापहरू बिस्तारै जल्न थाल्छन्। तपाईको कर्म सुधार हुन्छ र जनावर योनिको सम्भावना शून्य हुन्छ। यो मन्त्र बिहान नुहाएपछि शुद्ध हुँदा जप गर्नुहोस्। यदि सम्भव भए तुलसीको मालासँग गर्नुहोस्। न्यूनतम 40 दिन निरन्तर गर्नुहोस्। तपाईले आफैमा परिवर्तन महसुस गर्नुहुनेछ। अर्को शक्तिशाली मन्त्र महामृत्युञ्जय मन्त्र हो। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीय मामृतात्।
यो मन्त्र भगवान शिवज्यूको हो। यसले न केवल मृत्युबाट बचाउँछ तर निम्न योनिबाट पनि बचाउँछ। यो मन्त्र पनि प्रतिदिन 108 पटक जप गर्नुहोस्। अब नवौं तथ्य, वास्तविक कथाहरू। म तपाईहरूलाई दुई वास्तविक उदाहरण दिन्छु जुन पुराणहरूमा लेखिएका छन्। पहिलो कथा, राजा भरत को हुनुहुन्थ्यो? राजा भरत महान तपस्वी हुनुहुन्थ्यो। उहाँले सबै त्यागेर जंगलमा तपस्या गर्नुभयो। एक दिन एउटा हरिणको बच्चा आमाबाट बिछोडिएर आयो। राजाले दया गरेर त्यो हरिणको बच्चालाई पालेर हुर्काए। तर बिस्तारै उहाँको त्यस हरिणमा अति मोह भयो। मृत्युको समयमा उहाँको मनमा त्यो हरिणको चिन्ता थियो। परिणाम अर्को जन्ममा राजा भरत हरिण बन्नुभयो। तर किनभने उहाँ तपस्वी हुनुहुन्थ्यो, उहाँलाई पूर्वजन्मको सम्झना थियो। उहाँ अत्यन्तै पीडामा हुनुहुन्थ्यो। म मानव थिएँ, राजा थिएँ, तपस्वी थिएँ र अहिले हरिण बने। यो सबै त्यो सानो मोहको कारण। यो कथाले के सिकाउँछ? मोह पनि खतरनाक हुन्छ। जबरजस्ती नभए पनि अति मोहले पनि तल तानिन सक्छ। दोस्रो कथा, नहुष राजा को हुनुहुन्थ्यो? नहुष महान राजा हुनुहुन्थ्यो। उहाँले यति पुण्य कमाए कि उहाँलाई स्वर्गको राजा इन्द्रको पद दिइयो। तर स्वर्गमा गएपछि उहाँ घमण्डी भए, अभिमानी भए। एकपटक उहाँले महर्षि अगस्त्यज्यूलाई अपमान गर्नुभयो। महर्षिज्यूले श्राप दिनुभयो र नहुष राजा सर्प बने। हजारौं वर्ष उहाँ सर्पको योनिमा बस्नु पर्यो। यो कथाले के सिकाउँछ? चाहे जति महान होस्, चाहे स्वर्गको राजा किन नहोस्, यदि अभिमान आयो भने तल खस्नुपर्छ। दशौं र अन्तिम तथ्य, तपाईको निर्णय। अब तपाईहरूलाई सबै थाहा भयो। तपाईहरू जान्नुभयो मृत्युपछि जनावर बन्ने सम्भावना कति छ, कुन पाप गर्दा कुन जनावर बनिन्छ, जनावर योनिको पीडा कस्तो छ र सबैभन्दा महत्त्वपूर्ण कसरी बच्न सकिन्छ। अब निर्णय तपाईहरूको हातमा छ। तपाईहरू चाहनुहुन्छ भने यो जानकारी बेवास्ता गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ यो केवल डराउने कुरा हो, यो साँचो होला कि होइन र आफ्नो जीवन जसरी छ त्यसरी नै चलाउन सक्नुहुन्छ। तर याद राख्नुहोस्, जब मृत्यु आउँछ, जब यमराजज्यूको दरबारमा पुग्नुहुन्छ, जब तपाईले आफ्नो कर्मको हिसाब देख्नुहुनेछ, त्यो समयमा यो भिडियो याद आउनेछ। तर त्यो समयमा केही गर्न सकिँदैन। वा तपाईहरू यो जानकारीलाई गम्भीरतापूर्वक लिन सक्नुहुन्छ। आजैबाट आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ, हिंसा छोड्न सक्नुहुन्छ, सत्य बोल्न सुरु गर्न सक्नुहुन्छ, इमान्दार बन्न सक्नुहुन्छ, भगवानको नाम लिन सक्नुहुन्छ र आफ्नो भविष्य सुरक्षित बनाउन सक्नुहुन्छ। म तपाईहरूलाई दोस्रो विकल्प रोज्न आग्रह गर्दछु, किनभने मानव जन्म अत्यन्तै दुर्लभ छ। यसलाई व्यर्थ नगर्नुहोस्, यसलाई एउटा अवसर मान्नुहोस्, आफूलाई सुधार्ने अवसर, माथि उठ्ने अवसर, मोक्ष प्राप्त गर्ने अवसर।
म तपाईहरूलाई एउटा चुनौती दिन्छु। आजैदेखि 40 दिनको लागि यो गर्नुहोस्। पहिलो, प्रतिदिन ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्र 108 पटक जप गर्नुहोस्। दोस्रो, कुनै पनि जीवित प्राणीलाई हानि नगर्ने प्रण गर्नुहोस्। तेस्रो, झुट नबोल्ने प्रण गर्नुहोस्। चौथो, आफ्ना आमाबुबालाई प्रतिदिन प्रणाम गर्नुहोस्। पाँचौं, दैनिक केही न केही दान गर्नुहोस्, चाहे 1 रुपैयाँ होस्। केवल 40 दिन, यति मात्र। यदि तपाईले यो गर्नुभयो भने तपाईको जीवनमा अद्भुत परिवर्तन आउनेछ। तपाई आफैले महसुस गर्नुहुनेछ र 40 दिनपछि कमेन्टमा फर्केर आउनुहोस् र आफ्नो अनुभव साझा गर्नुहोस्। यसले अरूलाई प्रेरणा दिनेछ। यो भिडियो हेरेकोमा धन्यवाद। यदि तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र अरूसँग सेयर गर्नुहोस्, किनभने यो जानकारीले कसैको जीवन बचाउन सक्छ। कमेन्टमा लेख्नुहोस् ओम नमो भगवते वासुदेवाय नमः। यदि तपाईहरू आजैदेखि परिवर्तन गर्न तयार हुनुहुन्छ भने याद राख्नुहोस्, जीवन छोटो छ, समय छैन। एक दिन ढिला भन्दा आज नै सुरु गर्नुहोस्, किनभने मृत्युले सूचना दिएर आउँदैन र मृत्युपछि पछुताउँदा केही हुँदैन। आज तपाईहरू जीवित हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, यो अवसर छ, यसलाई प्रयोग गर्नुहोस्। आफ्नो भविष्य सुरक्षित बनाउनुहोस् र जनावर योनिको भयबाट सदाको लागि मुक्त हुनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो नारायणाय। हर हर महादेव ज्यू। ओम शान्तिः।
शान्तिः शान्तिः।